नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। गौर हत्याकाण्ड यसको लगभग 19 वर्ष पुरा भएको छ। 2063 चैत 7 गते यो घटना घट्यो। मधेसी जनाधिकार फोरम र तत्कालीन माओवादी मधेसी मुक्ति मोर्चाको बीचमा झडप भयो। त्यो झडपमा मृत्यु भयो 27 जना माओवादी नेता कार्यकर्ताको। यो घटनामा तीनवटा छानबिन र अनुसन्धान गर्ने निकायले अनुसन्धान गरे। माओवादीले पनि आन्तरिक रूपमा एउटा छानबिन समिति बनाएको थियो, त्यसले पनि छानबिन गर्यो। मानव अधिकार आयोग र सरकारले बनाएको आयोगले पनि त्यसमा छानबिन गर्यो। यो छानबिनले 130 जना विरुद्ध छानबिन गर्नुपर्छ भनेर यो प्रतिवेदन बुझाएको छ। र अहिले 19 वर्षपछि आएर सर्वोच्च अदालतले भन्यो हिजो कि अब यो मुद्दा छानबिन प्रक्रियामा अगाडि बढाउनु पर्छ। यो भनिसकेपछि अब के हुन्छ? एउटा अचम्मको परिवेश यहाँ के छ भने राजनीतिक रूपमा यसलाई सर्ट आउट गऱ्यौँ भन्छ तत्कालीन समयमा मधेसी जनअधिकार फोरमका नेतृत्व गरेका र अहिले जसपा नेपालका अध्यक्ष रहनुभएका उपेन्द्र यादवको दल र उपेन्द्र यादव पनि। उहाँहरू के भन्नुहुन्छ भने हामीले राजनीतिक रूपमा सर्ट आउट गर्ने हो, यी कुराहरू व्यक्तिगत रूपमा किटानी जाहेरी दिएर यसलाई चाहिँ व्यक्तिगत न्याय निरूपण गर्न थालियो भने यसले ठिक गर्दैन भनेर 2080 साउन 27 गते नै यो दलले भनेको थियो। किनकि 2080 साउन 23 गते प्रचण्डजी र पीडितहरूको बीचमा एउटा समझदारी बनेको थियो, सम्झौता भएको थियो कि अब न्याय दिनका लागि गौर हत्याकाण्डमा छानबिन हुन्छ र न्यायिक निरूपण हुन्छ भन्ने सम्झौता पीडितसँग गरिसकेपछि उहाँहरू उग्र हुनुभएको थियो। अब अहिले त सर्वोच्चले नै बोल्यो, सर्वोच्चले बोलिसकेपछि उहाँहरू फेरि उग्र हुनुभएको छ। अब मधेसमा आन्दोलन सुरु भएको छ, उहाँहरू प्रदर्शनमा उत्रिसक्नु भएको छ। अब यो के हो? मानवाधिकार सहित माओवादीको आन्तरिक र सरकारी आयोगले बनाएको प्रतिवेदनले किटेका कुराहरू के हुन्, हुन्छ के, मुद्दा कसरी अगाडि बढ्छ र के उपेन्द्र यादव त्यसको निशानामा छन् अथवा छैनन्? यिनै स्वरूपहरूमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यसैगरी तत्कालीन समयमा माओवादीले बनाएको छानबिन समितिका एकजना सदस्य पनि उहाँ हुनुहुन्छ, एकराज भण्डारीज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार।
तपाईँ तत्कालीन समयमा, म सिधै जान्छु, तपाईँ त्यहाँ अनुसन्धान गर्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, प्रतिवेदन आफ्नो पार्टीका लागि बुझाउनु पनि भयो, तपाईँले के पाउनु भएको थियो त्यहाँ?
तत्कालीन माओवादीले पार्टीको आन्तरिक प्रयोजनको लागि आयोग बनाएको हो, किनभने अथेन्टिक रूपमा त सरकारले बनाएको थियो। हरिप्रसाद घिमिरेको जो उच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा 5 जनाको आयोग सरकारले बनायो, मानवाधिकार आयोगले पनि हेऱ्यो। तर माओवादीले आन्तरिक रूपमा माओवादीको अथवा त्यो जिल्ला अथवा क्षेत्र अथवा त्यो कमान हेर्ने जुन जिम्मेवार कमरेडहरू थिए त्यसबेला माओवादीका नेताहरू थिए, तिनको अथवा कसैको कहाँ कहाँ कमजोरी भयो, किन यो घटना घट्यो, आन्तरिक रूपमा पनि हामीले हेर्नुपर्छ भनेर एउटा त विभत्स हत्या थियो, एउटा त्यो हत्यालाई पनि एउटा निकास, एउटा के हो त, एउटा कानुनको दायरामा ल्याउने अथवा त्यो के सहयोग गर्न सकिन्छ, के अनुसन्धानबाट कुराहरू आउँछन् भनेर माओवादीले यो ढङ्गले चाहिँ त्यसबेला आयोग बनाएको थियो।
म सर्लक्क छुट्याउँदै छुट्याउँदै जान्छु। तत्कालीन समयबाटै त्यो दुईवटा कार्यक्रम जुध्यो एकै दिन। तत्कालीन समयमा तपाईँहरूले हेर्दाखेरि, अनुसन्धान गर्दाखेरि, तपाईँ न्याय क्षेत्रको पनि व्यक्ति हुनुहुन्थ्यो, तपाईँले हेर्दाखेरि दुईटामा कार्यक्रम जुदाउने र त्यो घटना घटाउनेमा को बढी जिम्मेवार देख्नुभयो?
त्यसमा अब हामीले प्रतिवेदनमा त लेखिएको छ, अब त्यो सबै त अब 18-19 वर्ष भइसक्यो, सबै त मलाई याद छैन, मैले हेर्न पनि पाएको छैन, तपाईँले बोलाउनु भयो यसबारेमा भन्नु, मैले त्यो हेर्न पाएको छैन। तर मैले बुझेसम्म त्यसबेला के थियो, दुवै पक्षको दाबी के थियो भने हामीले पहिला कार्यक्रम आयोजना गरेका थिएन, मधेसी जनाधिकार फोरम अन्तर्गतको त्यो उसले पनि गरेको थियो होइन, मोर्चाले, माओवादी अन्तर्गतको मधेसी मुक्ति मोर्चा भने त्यो मोर्चाले पनि आफ्ना आफ्ना दाबी चाहिँ गरेकै थिए, आयोग समक्ष हामीहरू समक्ष त्यो कुरा राखेका थिए।
कार्यक्रमको आयोजना गरेका थियौँ, घोषणा गरेका थियौँ।
हामीले त्यसलाई फेरि विभिन्न किसिमले पाटो कहाँ हो त यो भन्ने राख्यौँ। खैर जे होस्, दुवैले त्यो रौतहटको राइस मिलको जुन चौर हो त्यसमा चाहिँ आयोजना जुझ्ने भयो, आम्ने सामने भयो। आम्ने सामने भइसकेपछि हाम्रो प्रतिवेदनमा त्यो बेला मलाई यति याद छ, कहाँनिर माओवादी कहाँनिर चुक्यो, माओवादी गल्ती कहाँनिर भयो, माओवादीको पार्टबाट मात्रै हेर्छु है, अर्को त हेर्दिनँ भन्दाखेरि यो घटना घटाउन हुन्न थियो नि त, यो घटना नभए त मान्छे त बच्थे अथवा घटना हुन्न थियो नि भन्ने सम्बन्धमा त्यहाँ जुधेको कुरा त्यहाँका एमाले सम्बद्ध केही कार्यकर्ताहरूले एमालेको नेतृत्वमा भनेछन् त्यो कुरा। खास गरी माधव कुमार नेपाललाई त्यो जानकारी दिएछन्, त्यो जानकारी भएको कुरा है, मलाई आएको कुरा। पछि माधव कुमार नेपालले आफ्नो समकालीन भन्नुहोस् न, आफ्नो साथी छैन के भनेदेखि प्रचण्डलाई, माओवादीको नेतृत्वलाई, अध्यक्षलाई त्यो कुराको जानकारी दिनुभयो माधव कुमार नेपालले कि यहाँ कार्यक्रम जुत्दैछ, तपाईँले आफ्ना कार्यकर्तालाई भन्नुहोस् है भनेर भन्नुभयो होला। अब के भन्नुभयो, हो गराउनु भएछ अघिल्लो नै दिन त्यो कार्यक्रम हो जुत्दैछ गर्नुहोस् भन्ने कुरा माधव नेपालले प्रचण्डलाई भन्नुभएको कुरा देखिन्छ।
उहाँले सचेत गराउनु भयो, दुईटा कार्यक्रम छुँदैछ, तपाईँले विचार गर्नुहोस् है भनिसके माधव नेपालले प्रचण्डलाई।
त्यसपछि प्रचण्डले त्यो कमान, त्यो बेला त भर्खर शान्ति प्रक्रियामा आएको माओवादी पार्टी 63को त्यो चयतमा हो। त्यसपछि आफू त्यहाँ अब प्रचण्डले सिधै तल त भन्ने कुरा आउँदैन नि, अध्यक्षले त आफ्नो कमान इन्चार्ज भनेको त्यो बेला वर्षमान पुन इन्चार्ज हुनुहुँदो रहेछ, हुनुहुन्थ्यो, उहाँलाई भन्नुभयो त्यहाँ दुईवटा कार्यक्रम जुत्दैछन् रे जनअधिकार फोरमसँग, र यो पनि जुत्दैछ, के हो त्यो रोक्ने भन्ने कुरा आएछ, रोकिदिनुहोस् भन्ने कुरा आएपछि उहाँले त्यही कुरो फेरि आफू अन्तर्गतका अर्का नेता, त्यस बेला त्यो ब्युरो हेर्ने कुलप्रसाद शर्मा त्यो बेला सोनाम हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँलाई भन्नुभएको छ ल त्यो कार्यक्रम रोक्न भन्नुहोस् है, माथिबाट खबर आएछ भनेर
चेनमा निर्देशनदेखि निर्देशन, निर्देशनदेखि निर्देशनमा गयो।
उहाँले फेरि जिल्ला इन्चार्जलाई भन्नुभयो। जिल्ला इन्चार्ज प्रभु शाह हुनुहुन्छ त्यस बेला। अब प्रचण्डले कमान इन्चार्ज वर्षमान पुनलाई, वर्षमानले ब्युरो इन्चार्ज कुलप्रसाद शर्मालाई, कुलप्रसाद केसीलाई, कुलप्रसाद केसी सोनामले प्रभु शाहलाई त्यो खबर गर्नुभयो र त्यसपछि त्यो रोकिएन। नरोकिएपछि भोलिपल्ट भयो।
प्रभु शाहले त्यसमा एक्सन देखाउनु भएन। त्यसमा प्रभु शाहलाई पनि थोरै सरकारी तर्फबाट भएकोमा त्यहाँ इन्डिकेट गरिएको छैन नैतिक जिम्मेवार भनेर।
किनभने तपाईँको उहाँले रोक्न सकेको, रोक्ने प्रयत्न गरेको देखिएन।
सक्नुहुन्थ्यो, उहाँ सक्नुहुन्थ्यो
बरु रोक्ने प्रयत्न नगरेपछि अर्को एउटा केही गर्नु, जस्तो उदाहरणको लागि त्यहाँ तपाईँको अघिल्लै दिनदेखि जनअधिकार फोरमकै तपाईँको आयोजनामा नेतृत्वमा सीमापारीबाट पनि केही प्रोफेसनल मान्छेहरू झिकाइएको भन्ने पनि छ है। र विथ आर्म्स हतियार त्यहाँ खोकाहरू हेर्दाखेरि 12 बोर र 323, 303, 303, 303 युज भए देखिन्छ। प्रशस्त भाटा, बाँसका भाटा लट्ठीहरू अघिल्लो दिन तयार गरेर चाङ लागेको देखिन्छ।
भनेपछि पूर्व तयारी सुनिश्चित।
एकदमै हो अघिल्लो दिन त्यो फोरमका कार्यकर्ताले त्यो तयारी गरेको देखिन्छ। त्यो कुराको सुइको नभएर हो के हो, माओवादीले त्यो कुराको डिफेन्स अथवा नराख्ने अथवा राखे पनि ठुलो जमघट बनाए त्यस्तो हुन्न थियो होला नि।
भनेपछि म अलिकति पछाडि फर्किन्छु प्लिज।
हेर्नुहोस् है, म अलिकति भनिहाल्छु, यो उतातिरको त्यस्तो भयो। माओवादीले गरेको आयोजनामा यस्तै 150-200, 200-300 जना मात्रैको उपस्थिति देखियो। त्यो पनि मङ्गोल फेसका अधिकांश त त्यो मधेस एरिया भयो, रौतहट मधेस एरिया, त्यसले पनि धेरै काम गर्यो क्या। जम्मै तपाईँको पहाडी मूलका, त्यो पनि जनजाति फेसका भर्खरका भाइ बहिनीहरू 18, 20, 22, 24, 27 वर्षका जम्मै हेर्नुहोस् होइन, भर्खर माओवादी पार्टी युद्धबाट आएपछि जनमिलिसियासँग सम्बन्धित अथवा होइन त्यस्तो होलान्, वाइसिएलसँग सम्बन्धित विभिन्न किसिम हुने भए थोरै मान्छे, त्यो पनि कुनै नारा मात्रै, प्ले कार्ड मात्रै लिएका, कुनै हतियार छैन उनीहरूसँग। त्यसको उल्टोमा फोरमका कार्यकर्ताहरूसँग हतियार पनि छ, आर्क लिएर बसिया देखिन्छ ठाउँ ठाउँ, यताबाट यता जान्छन्, यता भाग्छन्, यता छेक्नुपर्छ, उता छेक्नुपर्छ, त्यो घरमा ऊ घरमा ऊ घरमा सबैमा बन्दुकसहित खुक्री भाला एकदमै योजनामा बसेको देखिन्छ।
सब नियन्त्रित छ, सबै प्रिप्लान छ,
अर्कोतिर माओवादीका त्यो कार्यकर्ताहरू 200-300, 150-200 जना छनकै नभए जस्तै देखिन्छ।
छनकै छैन क्या हो,
हेर्नुहोस् है, आफ्नो प्रोग्राममा जाने देखिन्छ।
आफ्नो प्रोग्राम गर्दै जाने।
त्यसपछि त्यहाँ झडप भएको स्थितिमा त्यसपछि यति निरस त्यहाँ एउटा समथिङ मगर मैले बिर्सेँ, थरका प्रहरी डिएसपी हुनुहुन्थ्यो क्यारे, उहाँको पहलमा धेरै क्षतिलाई कम गरेको भन्ने बुझिएको थियो। प्रहरीले पनि त्यो सहयोग गरेछ। नत्र धेरै ठाउँमा तपाईँको घाइते भएको लडेकोलाई घाँस खर हालेर आगो लगाएर मारेको स्थिति
भण्डारी सर, 2063 माघ 1 मा अन्तरिम संविधान आयो। त्यो अन्तरिम संविधानको विरोधमा मधेसमा उग्र हुन थाल्यो। त्यो बीचमा माघ 17 गते गएर माओवादी कार्यकर्ताले मधेसी अधिकार फोरमका कार्यकर्ता कुटेछन्, त्यसकै रिफ्लेक्सन हो चैत 7 भन्छ नि। तपाईँले त्यता अनुसन्धान गर्नुभयो,
त्यतातिर त अलिक गइएन। तर यसको जे होस् अब त्यो त पहिले तपाईँले भने ठिक हो, तपाईँले भने ठिक हो, पहिल्यैदेखि अन्तर्विरोध चाहिँ त्यस्तो विरोध चाहिँ थियो दुईवटा पार्टीहरूको, त्यो थियो।
त्यहाँबाट तुस, त्यहाँबाट इन्डिकेट
सायद त्यसको अब यसलाई यसबाट हामीले चाहिँ के भनेदेखि प्रतिकार गर्नुपर्छ अथवा यसको बदला लिनुपर्छ अथवा केही हुनसक्छ, त्यो पनि हुनसक्छ। खैर जे होस्, त्यो कार्यक्रममा 27 जना युवाहरू मारिएका छन्, होनहार युवाहरू, नेपाली जोसुकै होस्, त्यो मधेसका छन्, पहाडका छन्, सबै ठाउँका नेपाली जनता छन्, त्यसमा नेपाली छन्, युवाहरू छन् र तिनीहरू होनहार मान्छेहरू नृशंस ढङ्गले, क्रूर ढङ्गले मारिएको यो यथार्थ हो। यो मैले भन्ने कुरा भएन होला नि, यो त यथार्थ हो, प्रतिवेदनले भनेको छ, सबैले होइन, सबैलाई थाहा छ, सबैलाई थाहा छ हो, कैयन थुप्रो लगाएको छ।
त्यो त फ्याक्ट छ। लास कहाँ भेटियो, कसरी भेटियो, 6-7 किलोमिटर टाढा एकै ठाउँमा थुप्रो लगाएको अवस्थामा विभत्स हत्या, टाउकोमा प्रहार।
त्यहाँ त अलि ढिला गर्यो प्रहरीले, तर ढिलै गरेर पनि त्योभन्दा ठुलो क्षतिबाट चाहिँ बचाएको देखिन्छ फेरि प्रहरीले पनि।
तपाईँ प्रशासनलाई चाहिँ नि क्रेडिटै दिइरहनु भएको छ यति ठुलो घटना हुँदा पनि,
यति क्रेडिट दिन्न, यो घटनामा रोक्न प्रशासन सकेन, यसलाई क्रेडिट भनिन्छ, किनभने फेल हो पुरै।
त्यसले त पुरै फेल हो नि त्यतिखेर त।
उसले दावा के गर्छ भने हामी योभन्दा बढी क्षति हुन्थ्यो, तर त्यो फोरमको तयारी र सबै देख्दाखेरि त्योभन्दा बढी क्षति हुनुपर्ने देखिन्छ, त्यो पनि देखिन्छ, किनभने त्यहाँ कन्ट्रोल भएन। जस्तो उदाहरणको लागि एकछिनलाई मान्नुहोस्, झडप भयो, झडप हुँदाखेरि एक दुईवटा सामान्य कहीँ मारिनु अथवा अकस्मात परेर त्यो एउटा कुरा हो, तर तत्काल त्यसलाई प्रशासनले अथवा त्यो आयोजना गर्ने आयोजकले स्वयं पनि त कन्ट्रोल गरेर रोक्नु पर्थ्यो नि, अब यो बढी हुन्छ भनेर। त्यो त मानवीय नृशंस हत्या भयो नि, त्यो जति हत्या गरेर पनि नपुग्ने आयोजना भनेपछि त्यो त डरलाग्दो भयो, त्यो डरलाग्दो हो हेर्नुहोस्। किनभने जसले आयोजना गरेको थियो, जसबाट क्षति भए पनि अब योभन्दा गर्नु हुँदैन है, अलिअलि पिटाइ सिटाइ गरिहालियो भन्नेसँगले रोक्न सक्थे नि, त्यो सकेनन्। त्यसकारण पहिलो कुरो त्यस बेलाको प्रशासनले असक्षम हो, जबकि तपाईँको माधव कुमार नेपाललाई थाहा भइसक्यो, प्रचण्डलाई थाहा भइसक्यो भनेपछि त्यो लेभलमा अरूलाई पनि थाहा दिएर त्यस बेलाको सत्ता सरकारलाई होइन, काङ्ग्रेसको सरकार भनौँ त्यो बेला होइन, सरकारलाई थाहा दिएर टोटल्ली त्यहाँ चाहिने के भनेदेखि त्यसको के जे पनि पर्न सक्छ भन्ने जुन तयारी थियो।
प्रचण्डलाई थाहा भइसक्यो,
नेपालमा हेर्नु जहिले पनि तपाईँ सरकारको पूर्व तयारी कहीँ देखिन्न क्या, जहाँ पनि घटना भइसकेपछि जब क्षति भइ हेर्नु, तिन गुणे हेर्नुहोस् न, यस्तै यस्तै होइन, क्षति भइसक्छ अनि मात्रै अनि गएर फेरि सारा कब्जा गर्ने, सारा उ गर्ने गर्छन्।
दुर्घटना भइसकेपछि बल्ल ओहो भन्ने।
त्यस कारण त्यहाँ सरकारको त असक्षमता हो, प्रशासनको असक्षमता हो, हुँदा हुँदै पनि त्यहाँको सिन हेर्दाखेरि त्योभन्दा पनि ठुलो क्षतिबाट बचाउनमा त्यहाँका केही प्रहरीहरू लागेको देखियो।
तत्कालीन समयमा
त्यसले किनभने भाग्दा भाग्दै मान्छेलाई बचाएको देखिन्छ क्या त्यहाँ रिपोर्ट।
अघि पनि कुरा आयो, प्रभु शाह तत्कालीन जिल्ला इन्चार्जको हिसाबले उहाँले लिनुपर्ने जिम्मेवारी चाहिँ कति, तपाईँ कति दिनुहुन्छ उहाँलाई? उहाँ त अहिले पनि भन्दै आउनु भएको छ यो सबै जिम्मेवारी चाहिँ नि सबै उपेन्द्र यादवको हो, तत्कालीन चाहिँ नि मधेसी जनअधिकार फोरमको नेतृत्वको हिसाबले उहाँलाई खोइ कारवाही खोइ कारवाही भनेर उहाँले पनि 19 वर्ष बिताउनु भएको छ, जबकि उहाँमाथि पनि औलो ठाडो छ। फेरि
होइन, हत्यामा संलग्नताको हिसाबले र त्यो खालको बन्दुक प्रयोग गरेर, लाठी प्रयोग गरेर, आगी लागि गराएर जुन मान्छे 27 जना मारियो त्यसको जिम्मेवारी त तपाईँको माओवादी पक्षमा देखिँदै देखिँदैन। त्यो पक्नुहोस्, त्यो जनअधिकार, त्यो जुन मधेसी फोरम छ त्यसकै देखिन्छ, किनभने माओवादीको तर्फबाट कुनै हतियार, कुनै लाठा मुङ्ग्रा केही प्रयोग भएको देखिँदैन, निहत्ता छन् उनीहरू।
रोक्न त सकिन्थ्यो, तपाईँले भने जस्तो जिम्मेवार थियो,
तर तपाईँले भने जस्तै माओवादी पार्टीको त्यहाँको जिल्लाको नेतृत्व के कुरामा सक्षम देखिँदैन भने दुई ठाउँमा दुईटा भइसकेपछि दुईटा अप्सन हुन्थ्यो उसँग। नम्बर एक, त्यो कार्यक्रम अन्यत्र सार्नु पर्थ्यो वा स्थगन गर्नु पर्थ्यो वा उनीहरूसँग नेतृत्वसँग कुरा गरेर छलफल तपाईँहरू त्यहाँ गर्नु एउटा अन्डरस्ट्यान्डिङ गर्न सक्नु पर्थ्यो, त्यो गर्न सक्नु पर्थ्यो। एउटा नेतृत्वमा तल कार्यकर्ता नै नेतृत्वमा यो हुन सक्यो भने रोक्नुपर्छ है भनेर, किन लिडरसिप तहबाट त गर्न सक्नु पर्थ्यो नि, नम्बर एक। नम्बर दुई, त्यो नगरेपछि लड्ने नै मानसिकता जे होस् जे पनि हुनसक्छ है भोलि भनेपछि जस्तो सुकै भए पनि हामी डिफेन्स चाहिँ गर्नुपर्छ भनेर आफ्नो प्रतिरक्षाको तयारी पनि गर्नुपर्थ्यो, अथवा हामी क्षति हुन दिँदैनौँ धेरै, किनभने तपाईँको त्यहाँ कमसेकम 2-4 हजार मास यदि भइदिए भए त त्यत्रो हुन्न थियो नि त, मास भइदिए भए त अलिक कम हुन्थ्यो, अथवा मासमा आक्रमण गर्न गाह्रो हुन्थ्यो, डराउँथ्यो नि त, त्यो पनि भएन।
डराउँथ्यो पनि होला।
आम पिपुलको मासको पनि त्यहाँ जमघट भएन र लिडरसिप तहबाट यसलाई नगरौँ अथवा गरे पनि संयमित हुनुपर्छ भन्ने कुराको पनि पहल गरेको देखिएन र त्यो कार्यक्रम अन्यत्र सार्ने वा रोक्ने विषयमा पनि त्यो अगाडि बढेको नदेख्दाखेरि अब यसबाट बुझ्नुहोस् तपाईँ कति उहाँको जिम्मेवारी हो के हो। त्यो चाहिँ कानुनले त हत्यामा संलग्न भएकोलाई छुन्छ, किनभने
त्यसलाई कानुनले चाहिँ छुँदैन त्यसो भए होइन, छैन भनेपछि उहाँले नैतिक जिम्मेवारी र पार्टीको तर्फबाट लिन
त्यो त भयो नि पार्टीले अब के गर्यो थाहा छैन मलाई, सजग बनायो होला त्यो बेला नेकपा माओवादी पार्टीले होइन, त्यो त प्रतिवेदन त दियो नि त, प्रतिवेदन त ल कसको जिम्मेवारी भन्ने कुरामा त्यत्रो घटना भइसक्दाखेरि माथि अध्यक्षले के भनिएको देखियो भने सम्बन्धित कमान्डरलाई तपाईँ रोक्नुहोस् है, यस्तो कुरा मलाई सूचना आएछ भनिसकेपछि उनले फेरि फलो गर्नु पर्थ्यो कि पर्दैन थियो, नम्बर एक।
स्वयं कमान्डरले किन नगर्या,
अनि त्यसपछि कमान इन्चार्जले पनि जब ब्युरो इन्चार्जलाई भनिसकेपछि त्यो पनि फलो गर्नु पर्थ्यो पर्दैन थियो, के भयो कसो भयो होइन। मान्छे खालि त्यो भने के अरे ऊ जस्तो के आदेश पालना गरे जस्तो मात्रै गर्ने कि एउटा ब्युरोक्राट जस्तो हुन्छ नि, गरी टोपलेको जस्तो हुन्थ्यो कि। ब्युरो इन्चार्जले पनि जिल्ला इन्चार्जलाई दिँदाखेरि के भयो रोक्नुभयो भनेर फलो गर्नु पर्थ्यो कि पर्दैन। खालि माथिको सम्प्रेषण बुझाउने मात्रै, हुलाकीको काम गर्ने स्तरको मात्रै भयो। एउटा कमान भन्ने हुन्छ नि त होइन, त्यो कमानको कार्यान्वयन गर्नेतिर गएन, हुलाकीको काम गर्ने गयो।
प्रचण्डलाई पनि त्यति जटिलतामा जाला भन्ने लागेन होला आकलन, होइन, सामान्य होला, ठिकै छ, त्यहाँ दुईटा कार्यक्रम हुँदैछ भन्दा भन्दै त्यो एउटा जटिलतामा परिणत भएको।
हुनसक्छ, त्यो पनि हुन्छ, त्यो पनि त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो त अब हुनसक्छ।
अब म अगाडि बढ्छु। यति लामो समयसम्म किटानी जाहेरी 123 जना विरुद्ध र आयोगहरूले पनि किटानै गरेका छन्, अनि यो लिङ्गरिङ किन
हेर्नुहोस् न, हामी कहाँको यो समस्या निकै समस्या छ वास्तवमा। जनयुद्धका भएका ज्यादतीका सम्बन्धमा सम्बोधन गर्न भनेर सम्झौता अनुसार भएको टिआरसी आज यत्र वर्ष भइसक्यो, अझसम्म कामयाबी हुन सकेको छैन, अहिले पनि विवादमै उठिराखेको छ। अरू घटनाहरू पनि थुप्रै यस्ता घटनाहरू घट्या घटे हुन्छन् जहाँ अलिकति राजनीतिक रङ दिन खोजिन्छ, किनभने सबै नेपालीहरू एउटा न एउटा कुनै राजनीतिक दलको भोटर त हुन्छ, त्यो भोटरको न्युमा उठाएर हेर्नुहोस् अनि यस्ता किसिमका जुन दुर्घटना अथवा घटना अथवा नियोजित घटनाहरू हुन्छन् ती घटनालाई राजनीतिक रङ दिने र यसलाई चाहिँ माफी मिनातिर लैजाने जुन एउटा प्रवृत्ति बढेको छ पछिल्लो चरणमा होइन, केही समयदेखि, पहिला पनि थियो, यो डरलाग्दो हो। यसले देशलाई कहाँ पुर्याउँछ तपाईँ हेर्नुहोस् है। तर यसको म त के भन्छु भने यो नेगेटिभबाट कहिलेकाहीँ पोजिटिभ हुन्छ, जस्तो भन्ने गरिन्छ नि, ज्ञानेन्द्रले त्यो बेला कु नगरे भए गणतन्त्र आउँदैन थियो, त्यस कारण त्यो पोजिटिभ पक्ष हो ज्ञानेन्द्रको भन्या जस्तै यस्ता घटनाहरू पनि नेपाली जनताले भोलि उठाउने जुन विद्रोह हुनसक्छ नि, विद्रोहको लागि तयारी आधारहरू हुन्।
डिले हुन्थ्यो?
यी आधारहरूबाट भोलि फेरि एउटा नयाँ परिवर्तनको लागि नयाँ दिशातिर देश जान सक्ने सम्भावना पनि देखिन्छ भनेर यसलाई नेगेटिभलाई पोजिटिभ अर्थमा लिन सकिएला, तर यो गलत हो। सबै सम्बद्ध निकायले, सम्बद्ध पक्षले यसलाई चाहिँ गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ।
भण्डारी सर, अगाडि बढेको छ। अब 2080 मैले अघि पनि थोरै चर्चा गरेको थिएँ, 2080 साउन 23 गते तत्कालीन प्रचण्ड सरकार र गृह मन्त्रालयसँग एउटा सम्झौता भयो कि हामी अब यसलाई अगाडि बढाउँछौँ भन्ने बित्तिकै सशङ्कित भयो जसपा। उपेन्द्र यादवजीहरू सशङ्कित हुनुभयो र यसलाई चाहिँ अब यो हुँदैन भनेर त्यहाँ फेरि त्यो मुद्दा त्यति अगाडि बढ्न सकेको थिएन, त्यो सरकारले त्यति हिम्मत गरे जस्तो देखिएन। अब अहिले आएर सर्वोच्च अदालतले भनिदिएको छ, दुईजना न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले अब कसरी अगाडि बढ्छ हुन्छ कि मलाई डिटेलमा कानुनी प्रक्रिया बताइदिनुहोस्।
हेर्नुहोस्, सिद्धान्त त संविधान कानुन बनाउने त जनताले हो, अप्रत्यक्ष जनताले प्रतिनिधि गर्छन्, प्रतिनिधि बनाउने त्यो ठिक छ, लाई बनाउने हो।
जनताले जनताद्वारा जनताका लागि शासन गर्ने,
तर रियालिटीमा कस्तो देखिन्छ भनेपछि यहाँ हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा खालको प्रवृत्तिहरू राजनीतिक दल र यिनका नेताहरूमा देखिन्छ। हामीले जे गरे बोल्यो कि त्यो कानुन हुन्छ, एउटा जनताको म्यान्डेट लिएर बनाउने भन्दाखेरि जे गरे त्यही कानुन हुन्छ भन्ने प्रवृत्ति पछिल्लो चरणमा देखिन्छ। हेर्नुहोस्, नत्र तपाईँको त्यस बेला त्रिभुवन शाह समेतका केहीले जाहेरी गरे, त्यस बेलै गरे नि, अहिले गरे त होइन, 63-64मै उनले गरे, उहाँहरूले गर्नुभयो नि। त्यो जाहेरीमा यत्रो हङ्गामा मचिने कुरै थिएन त्यो तत्कालै, किनभने कानुनले त कुनैप्रति जाहेरी गर्ने हो भने त्यो त कारवाहीको दायरामा लानुपर्छ। हाम्रो कानुन प्रष्ट छ नि, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता छ, कार्य होइन, मुलुकी फौजदारी कार्य संहिता छ, त्यो मुलुकी अपराध संहिता छ। र त्यस बेला यो आएको थिएन, त्यस बेला हामीसँग मुलुकी ऐन छ होइन, सरकारी मुद्दा सम्बन्धी ऐन छ, त्यस बेला पनि कानुन छ नि। अहिले त्यसको ठाउँमा यो नयाँ आएको छ मुलुकी ऐनलाई स्थापित गर्दै। त्यो बेलाको कानुनमा प्रष्ट लेख्छ, कहीँ पनि अपराधका क्रियाकलाप हुन बित्तिकै सूचना गर्नुपर्छ, त्यो जाहेरी हो भन्छ। त्यसमा पनि मान्छे मार्ने, त्यो पनि एकजना होइन दुईजना, 27-27 जना मान्छेलाई मार्ने कुरामा किटानी नामसहित लिएर जाहेरवाला जब सम्बन्धित निकाय, त्यसको अनुसन्धान अधिकारी भने प्रहरी हो, सम्बन्धित जिल्ला प्रहरी रौतहटमा गइसकेपछि त्यसलाई लिङ्गिनिङ गर्नु पनि कुनै कारणै थिएन। त्यो अत्यन्त अराजक हो, त्यो कानुनप्रतिको अवहेलना हो, त्यो अत्यन्त नराम्रो कुरा हो। त्यसमा चाहिने त्यो तुरुन्त त्यो जाहेरवाला दर्ता गरेर जाहेरीमा किटानी भएका नामवाला मान्छेहरूलाई बोलाएर लिएर आवश्यकलाई थुनामा राखेर, आवश्यक नपर्दा बाहिरै राखेर, घटना विवरण देख्ने ओर्ने मान्छेहरूका भनाइलाई लिएर प्रमाणहरू जुटाएर बन्दुक र 12 बोर र 303का खोकाहरू छन् त्यसलाई एउटा दोषी प्रमाणको रूपमा राखेर, फट्टाहरू ठाउँ ठाउँ आगो लागि भएका ठाउँहरू छन् त्यसको घटनास्थल मुचुल्का लिएर, लास जाँच मुचुल्का लिएर, लास जाँच गरेका टिचिङबाट जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई साथै राखेर हैन तोकेको म्यादभित्र त्यसलाई सरकारी वकिल कहाँ पुर्याएर सरकारी वकिलले मुद्दा तयार गरेर त्यो मुद्दा तत्काल जिल्ला अदालत रौतहटमा दर्ता गर्नु पर्थ्यो।
तुरुन्तै कानुनी प्रक्रियामा जानु पर्थ्यो।
त्यो कानुनी बाध्यात्मक हाम्रो कानुनी व्यवस्थै त्यही हो। त्यसपछि रौतहट जिल्ला अदालतले प्रमाणको आधारमा फैसला गर्थ्यो। ठिक छ, प्रमाणले कुनैलाई सफाइ दिन्थ्यो, कुनैलाई सबैलाई त 130लाई त नठहराउन सक्थ्यो होला नि त। उसले हेरेर जो कसुरदार छ ठहराउँथ्यो, जो एउटा हुलमुलमा पर्या हुनसक्छ, त्यत्तिकै नाम पर्या हुनसक्छ, उसले सफाइ पाउँथ्यो। त्यो प्रक्रियालाई अवरोध गर्ने कुरा नै कानुनलाई खिल्ली उडाएको, कानुनलाई हातमा लिएको
त्यो प्रक्रियागत हातमा लिने, तपाईँले भने जस्तो कानुनमा हातमा लिने काममा त सरकार पनि रह्यो नि, यसलाई राजनीतिक लेप दिएर राजनीतिक समाधान गर्ने भन्नेतिर त गयो नि सरकार पनि।
लियो। त्यो बेला जुन सरकार थियो, हेर्नुहोस् है, आज कति वर्ष भयो, 20 वर्ष होला, तपाईँले 19 वर्ष भन्नुभयो नि।
19
19 वर्ष अगाडि जुन पार्टीको नेतृत्वमा सरकार थियो, आजका दिनमा पनि त्यो पार्टी सम्मिलित सरकार छ, हो कि होइन? र बिचमा पुरा लुकामारी गरेर सबै राजनीतिक दलहरू, माओवादी पनि सरकारमा आयो, एमाले पनि सरकारमा आयो, काङ्ग्रेस पनि सरकारमा आयो, अरू त्यो मधेस फोरम पनि
साना दलहरू सबै घरि यता घरि उता घरि उता पार्टी फुटाइवरी भागभन्डा लगाइ खाइसकेका छन्।
उपेन्द्रजीले नेतृत्व गरेको पार्टी पनि सरकार, सबै सरकारमा त आएका छन् त, सबै सरकारमा आए, तर कानुनको खिल्ली उडाए, कानुनको परिपालना गरेनन्। कानुनले त्यस्तोमा जाहेरी दर्ता गर्नुपर्छ, अनुसन्धान गरेर अभियोग दर्ता गर्नुपर्छ, अभियोग उप मुद्दा फैसला गर्नुपर्छ, मुद्दा फैसला तह तह हुँदै सर्वोच्चले अन्तिम फैसला हुन्छ मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने हो नि।
म छोटै समय छ, सठिकमा जाउँ। अब प्रक्रिया के हो, अब कसरी जान्छ?
अब प्रक्रिया त सिधै उही 63 सालकोमा गयो। अब हेर्नुहोस्, यत्रा वर्ष आजका दिनमा कति प्रमाण लोप हुन सक्छन् त। त्यस बेला दुई दुईवटा आयोग छन्, आयोगलाई पनि हेर्न सक्छ नि त्यो। अब अनुसन्धानकर्ताले सरकारी जो अथेन्टिक आयोग हो नि, त्यहाँ त सरकारी वकिलको त्यो आयोगमा प्रतिनिधित्व छ, प्रहरीको प्रतिनिधित्व छ, दुई दुईजना जजहरू छन्, उच्च अदालत तहका अनन्त डुम्रे हुनुहुन्छ त्यस बेलाको न्यायाधीश, हरिप्रसाद घिमिरे हुनुहुन्छ त्यस बेलाको न्यायाधीश, अर्को एकजना अनुसन्धानको पनि हुनुहुन्छ। त्यो एउटा विज्ञ, एउटा त्यो विषयको जान्ने मान्छेहरू सहितको सरकारी अथेन्टिक एउटा आयोग छ, त्यो आयोगले पनि त्यसलाई पनि हेर्ला। भनेपछि त अब त तुरुन्त जाहेरी दर्ता हुन्छ, सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ भनेर संविधानमा लेखेको कुरा हो।
गृह मन्त्रालय, म सठिकमा जान्छु, राजनीतिक लेप राजनीतिक फेरि पनि त्यो सम्भावना छ कि छैन? अब गृह मन्त्रालयले यसलाई होल्ड गर्न सक्छ सक्दैन?
नेताहरूको प्रवृत्ति हेर्दा तपाईँले भने जस्तो जे पनि हुन सक्ला, तर यो जनताले मान्दैनन्, अन्तर्राष्ट्रिय जगतले मान्दैन, मानवाधिकारको कोणबाट त्यसलाई मानिँदैन, नागरिक समाजको तर्फबाट मानिँदैन, पीडितहरूको तर्फबाट त्यसलाई मानिँदैन। त्यो त कुनै हालतमा त्यसमा कारबाही नगर्ने भन्ने कुरा हुँदैन।
अब सम्भव छैन
तर भने नि मैले, यो देशका राजनीति गर्ने मान्छेहरूले कानुन मिच्ने एउटा बानी लागेको छ, त्यो बानी यहाँ पनि देखाउन सक्छन्, तर त्यो जसले देखाउँछ तिनलाई महँगो पर्ला भन्ने मलाई लाग्छ। त्यो महँगो पर्छ, महँगो पर्छ।
त्यो गर्ने सम्भावना। तपाईँ यति लामो प्र्याक्टिस, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लामो राजनीतिक पृष्ठभूमि पनि तपाईँको, तपाईँलाई के लाग्छ यिनका चरित्र, कानुनी प्रक्रिया यति लामो समयसम्म यिनले होल्ड गरेर राख्ने, राजनीतिक लेप दिन खोज्ने, यी यावत चरणहरूलाई पार गर्दै यहाँ आएर सर्वोच्चको यो परमादेशलाई चाहिँ कार्यान्वयनमा लिएर जान्छन् भन्ने विश्वास लाग्छ तपाईँलाई?
म सरकार सम्बद्ध वा प्रतिपक्ष वा साना सबै राजनीतिक दलहरूलाई म यसबारे के भन्छु भने उहाँहरूलाई तपाईँहरू यसबारेमा कानुनलाई मान्नुहोस्, संविधानलाई मान्नुहोस्, अदालतको आदेशलाई मान्नुहोस्। त्यो अनुसार बरु सम्बद्ध 130 जनाको नाम छ भने 130 जनै दोषी नहुन सक्छन् नि, त्यहाँ जानु पर्यो नि। एउटा प्रक्रियामा ट्रायल कोर्टमा जानु पर्यो होइन, एउटा प्रक्रियामा अगाडि बढ्नु पर्यो। प्रक्रियामा दोषी र निर्दोषको हुन्छ। बरु यस्तो हुनसक्छ, कुनै मान्छे अदालतबाट फैसला गर्दाखेरि पनि निर्दोषी मान्छे पनि कतिपय परिबन्धका कारणले पर्न सक्छ नि। परिसकेपछि अन्तमा उसलाई यदि त्यसलाई चाहिँ त्यत्रो सजाय गर्दा चर्को हुन्छ, त्यो हुलमुलमा परेको त्यस्तो भन्ने कुरा लाग्यो भने हाम्रो संविधानमा राष्ट्रपतिले त्यस्तालाई आम माफी दिने पनि छ नि, त्यो तबाट जान सकिन्छ।
आम माफी दिने चलन पनि छ
बरु भोलि जेल बस्यो गयो तर एकदमै मान्छे त निर्दोष है, राजनीतिक कारण लाग्यो भन्ने कुरा पऱ्यो भने भोलि त्यसो हुन्छ। तर प्रक्रियालाई नै अवरुद्ध गर्न मिल्दैन।
आजको, त्यो छैन।
अब सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुनुपर्छ, पालना हुनुपर्छ, अनुसन्धान अगाडि बढ्नुपर्छ, त्यही नै हो मेरो कुरा।
अब काहीँ दायाँ बायाँ काहीँ रेखा जान मिल्दैन, सिधै जान्छ।
अब यो कुरा सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
अब।
अब उपेन्द्र यादव, म अलिकति समय 4-5 मिनट जति बाँकी छ त्यसमा रहन्छु। उपेन्द्र यादवलाई नाम किटेर जाहेरी मानव अधिकार आयोगदेखि तपाईँहरूले बनाएको आयोगले पनि दोषी देखाइदिएछ। के अब उपेन्द्र पक्राउ पर्ने सम्भावना छ?
होइन, किटानी जाहेरी परिसक्न बित्तिकै कानुनले के भन्छ भने ती मान्छेलाई बोलाएर सोधपुछ गर्नुपर्छ। सोधपुछ गर्दाखेरि सरसर्ती त्यो अनुसन्धान अधिकारीले त्यो आयोगका प्रतिवेदनहरू सबै हेर्दाखेरि उसलाई आवश्यक लाग्यो थुनामा राख्न सक्छ, थुनामा राखेर 25 दिनसम्म अनुसन्धान गर्न सक्छ। आवश्यक परेन भने थुनाबाट बाहिर राखेर पनि अनुसन्धान गर्ने प्रक्रिया, त्यो त त्यसको त्यो कस्तो छ त्यो कुरा म अहिले भन्ने कुरा भएन, त्यो त अनुसन्धान अधिकारीलाई कस्तो लाग्छ, उनको नाम किटानी भएको उनको कुरा सरसर्ती प्राइमेरी फेसी रूपमा देखिन्छ नि त, सुरुवात हेर्दाखेरि देखिन्छ नि त। हो, अब थुनामा राखिसकेपछि पनि त्यसपछि मुद्दा चल्छ। मुद्दा चल्दाखेरि पनि थुनामा राखेर मुद्दा गर्ने कि पूर्वपक्षका लागि तारिखमा राखेर मुद्दा पूर्वपक्ष गर्ने भन्ने बारेमा पनि अदालतले भोलि हेर्छ, त्यहाँ पनि बहस हुन्छ गर्ला।
त्यहाँ फेरि बहस हुन्छ त्यहाँ।
त्यस कारण कानुनी प्रक्रियाबाट जानुपर्छ। ठिक छ, उहाँ चाहिँ निर्दोष
तर कानुनी प्रक्रियामा किटानी जाहेरी परिसकेपछि उपेन्द्र यादवले भने जस्तो राजनीतिक लेपका आधारमा अब हुँदैन, अब उपेन्द्र यादवमाथि छानबिन हुन्छ।
सोध्नु चाहिँ पर्छ, अंश हुँदैन, छानबिन गरिनुपर्छ। तर त्यसो भएर नै हाम्रो संविधानका संरचनाहरूलाई तपाईँको के भनेपछि मिसयुज गर्दै अहिलेका राजनीतिक दलहरू सबैले के गर्छन्, के गरिरहेका छन् भनेपछि प्रशासनमा, अनुसन्धानका क्षेत्रमा, न्यायका क्षेत्रमा आफ्ना मान्छेहरू घुसाउने र आफ्ना दलको के भनाइ छ, के कुरा छ त्यसलाई सहयोग हुने खालको कार्यान्वयन गराउने प्रवृत्ति ज्यादै बढेर गएको छ। यो अत्यन्तै डरलाग्दो कुरा हो। यो न्याय क्षेत्रमा पनि आफ्ना पार्टीका मान्छे राख्ने, सुरक्षा निकायमा पनि, अनुसन्धान गर्ने निकायमा पनि हो, यो चाहिँ नै प्रवृत्ति छ। तर यसलाई हेरिनु हुँदैन। यदि साँच्चीकै तरिकाले के भनेदेखि अगाडि बढ्ने हो भनेदेखि यसलाई त सर्वोच्च अदालतले गरेको आदेशको कार्यान्वयनको विकल्प छैन।
तपाईँ छानबिन र अनुसन्धानमा पनि आफ्नो पार्टीको तर्फबाट बनाएको आयोगको उपेन्द्र यादव यसका जिम्मेवार कति, तत्कालीन मधेसी जनअधिकार फोरमका नेतृत्वकर्ताका हिसाबले, अध्यक्षका हिसाबले?
दुईटा कुरा हुन्छ उहाँमाथि, नैतिक जिम्मेवारी त उहाँमाथि हुँदै हो, किन पाउनुहोस्, नैतिक जिम्मेवारी त हुँदै हो।
कानुनी जिम्मेवारीको कुरा मात्रै
नैतिक जिम्मेवारी अघि भनियो नि तपाईँले, माओवादीको त्यहाँको नेतृत्वको पनि नैतिक हो, त्यसमा नैतिक, तर उहाँमाथि नैतिक जिम्मेवारी मात्रै रहेन।
प्रभु शाहमाथि पनि छ
किटानी नाम परिसकेपछि अनुसन्धान अधिकारीले उहाँलाई बोलाएर सोध्न सक्छ, सोधेपछि थुनामा राख्ने कि नराख्ने के गर्ने उसको पार्ट हो त्यो, त्यहाँ अगाडि म बोल्दिनँ, किनभने अनुसन्धान अधिकारीले गर्ने कुरा हो त्यो।
हैन? जिम्मेवारीका हिसाबले तपाईँहरूले देख्दाखेरि फिल्डमा गएर तपाईँहरूले अनुसन्धान गर्दा देख्दा
जिम्मेवारीको हिसाबले दुईवटा जिम्मेवारी, जिम्मेवारीका हिसाबले त जाहेरीमा नाम पर्न बित्तिकै अनुसन्धान अधिकारीले पहिलोचोटि उहाँलाई बोलाउनै पर्छ, बोलाउनुपर्छ, नआएमा पक्राउ गर्नुपर्छ, जसरी पनि आफ्नो चाहिँ के भनेदेखि अनुसन्धान अधिकारी समक्ष ल्याएर उहाँलाई उभ्याउनै पर्छ। त्यो कानुनले भनेको कुरो हो, मैले भनेको कुरो होइन।
किटानी जाहेरी त मान्छेले बदनियतले पनि दिन सक्छ। म तपाईँलाई तत्कालीन समयमा तपाईँ फिल्डमा गएर अनुसन्धान गरेर हिसाबका हिसाबले उहाँको 27 जनाको मृत्युमा नैतिक र कानुनी जिम्मेवारी दुईटा मध्ये कानुनी जिम्मेवारी कतिको छ?
कस्तो तपाईँले ठिक भन्नुभयो, कानुनी जिम्मेवारी कतिको छ भन्ने कुरा तपाईँले भन्नुभयो नि, कसैले गलतले नाम दिया हुनसक्छ, हो त्यसको लागि नै मैले तुरन्त थुन्नुपर्छ भनिनँ नि। मैले के भने अनुसन्धान अधिकारी तोकिन्छ त्यहाँ, त्यो प्रहरी जिल्ला प्रहरीमा होइन, त्यो अनुसन्धान अधिकारीले तुरन्त उहाँलाई बोलाउनुपर्छ, ल आउनुहोस् तपाईँ, नआएपछि गएर पक्राउ गर्नुपर्छ। पक्राउ गर्नको लागि पुर्जी तयार हुन्छ, पुर्जी जिल्ला अदालतको न्यायाधीशबाट अनुमति लिनुपर्छ। हेर्नुहोस् है, सबभन्दा पहिला पुर्जी तयार गर्नु पर्यो, त्यो पुर्जी जिल्ला अदालतको न्यायाधीशले अनुमति दिन्छन्, अनुमति सहितको पुर्जी लिएर उहाँलाई कानुन बमोजिम तपाईँलाई फलाना मुद्दामा जाहेरी दरखास्त नाम किटानी परेको हुनाले बुझ्नुपर्ने भएको हुनाले तपाईँ चाहिँ आउनुहोस् भनेर सम्बन्धित प्रहरी लिएर ल्याउँछ।
भण्डारी सर, हाम्रो नजिरले र हाम्रो कानुनी प्र्याक्टिसले यो कति समयको अराउन्डभित्र प्रक्रिया अगाडि बढ्छ? अब
ज्यान मुद्दा हो, डरलाग्दो मुद्दा हो, यति समय उति समय भन्ने हुँदैन। तर अनुसन्धान हो, अनुसन्धानमा त अब अनुसन्धान सुरु भयो र मान्छे पक्राउ पर्यो भने पक्राउ परेको मान्छेलाई 25 दिनभन्दा बढी अनुसन्धानको क्रममा थुन्न मिल्दैन।
फटाफट जान्छ कि जाँदैन, मेरो कुरा त्यति मात्रै हो। किन होइन, म पक्राउमै अनुसन्धानमै अगाडि बढ्नका लागि फर्स्ट फेजमै तपाईँले भने जस्तो त्यही मुद्दामा त्यहाँ पुगेर सुरुवात गर्न चाहिँ कति समय जति पऱ्यो होला?
हेर्नुहोस्, पहिलो कुरा सर्वोच्च अदालतले हिजो आदेश गर्यो भन्ने आयो होइन, छोटो आदेश लिएर भोलिदेखि तयार गर्नुपर्छ। त्यो फाइनलमा पनि यसमा फाइनलमा पनि पर्खन आवश्यक छैन, फाइनल पूर्ण पाठ जरुरी छैन।
अब डिले गर्न पाइँदैन, पूर्ण पाठ जरुरी छैन,
सर्ट आदेश हुन्छ नि, संक्षिप्त आदेश हुन्छ नि, त्यो चाहिँ के भनेदेखि तुरुन्त चाहिँ नै यसको अनुसन्धान अगाडि बढाउनु जाहेरीलाई दरखास्त गरेर भन्ने जुन परमादेश भएको छ भने त्यो परमादेशको छोटो आदेश आजै तयार हुन्छ, हिजै तयार पर्याप्त छ, आजै त्यो लिएर सर्वोच्च अदालतले सम्बन्धित ठाउँमा पठाइदिने र त्यहाँ जान बित्तिकै प्रहरीले त्यो संक्षिप्त आदेशका आधारका भरमा अनुसन्धान तयार गर्नुपर्छ आजै।
पर्याप्त छ। रौतहट प्रहरीले त्यसमा अनुसन्धान अगाडि।
त्यो फाइनल त्यो चाहिँ नै अन्तिम त्यो चाहिँ आउन पूर्ण पाठ आउन जरुरी छैन, जरुरी छैन।
अब लास्टमा छु, त्यो लिङ्गरिङ गरेर राख्न, डिले गर्न पर्दैन। अन्तिममा अब आन्दोलन सुरु गरिसकेका छन्, यसले त जटिलता निम्त्याउने परिस्थिति भयो। तपाईँ राजनीतिक पाटोबाट पनि हेर्ने मान्छे, कानुनी पाटोबाट पनि हेर्ने मान्छे, यसलाई कसरी हेर्ने? हिजोदेखि नै अब मधेसतिर प्रदर्शन सुरु भइसकेको छ।
अब मलाई लाग्छ यो विषयलाई हत्या हिंसालाई जस्टिफाई गर्नको लागि कुनै पनि राजनीतिक दलले यसलाई अगाडि बढाउने अथवा यो जस्टिफाई हुनुपर्छ भन्नेतिर जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यसले सम्बन्धित दललाई नै क्षति पुर्याउँछ जस्तो लाग्छ, सम्बन्धित दललाई नै क्षति हुन्छ। त्यसकारण यसलाई सहयोग गर्ने निर्दोष मान्छेहरू निर्दोष भएरै साबित हुने, दोषी मान्छेहरूले सजाय पाउनु, त्यहाँतिर जानुपर्छ। जब राजनीतितिर जाने हो भने चाहिँ जाने सक्ने देखिन्छ, नजाने नदेखिने। यहाँको प्रवृत्ति किन प्रवृत्ति हेर्दाखेरि त्यो मात्रै होइन, अहिले एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार त कोलिसन छ हो।
देखिने होइन, उहाँहरू त जान्ने, उहाँहरू त थ्रेट
कोलिसन हुँदाखेरि एउटाले लत्ता छोडिदियो भने अर्का अर्का गरेर फेरि भ्यागुतो भ्यागुतोको धार्नी पुर्याउनुपर्छ। धार्नी पुर्याउने क्रममा त तिम्रो सात खत पनि माफ भनेर ल्याइएका हामीले उदाहरण देखाए होइनौँ।
देखाएको छौँ,
तिमीले जति खत गरे पनि त्यो खत बापत सबैलाई चाहिने के भनेदेखि हामी आम माफीसम्म दिएको छ भनेपछि यो प्रवृत्तिबाट गुज्रिरहेको नेपालको राजनीतिमा के होला के हुँदैन भन्न सकिन्न।
आम माफीसम्म दिए
तर पनि म फेरि यहाँहरूको टिभी मार्फत के अनुरोध गर्छु भने यसमा त्यस्तो गरिनु हुँदैन। यो नृशंस हत्या हो। यो हत्यामा जोसुकैले पनि संलग्न छ त्यसलाई अनुसन्धानको दायरामा ल्याएर कारबाहीको दायरामा लग्नुपर्छ, त्यो चाहिँ हो।
मधेस फेरि आगो बल्ने हो कि?
होइन, त्यो त अब त्यो हेर्नुहोस् भने नि मैले अघि न, त्यो त विद्रोह हुनसक्छ, जे पनि दुइटै आगो बल्ने दुइटै हुनसक्छ। त्यसबाट पीडित भएका 27 जना र उसका परिवारहरू छ, सिङ्गो माओवादी पार्टीको ठुलो पङ्क्ति त्यसबाट क्षति भएको छ। माओवादी पार्टी होइन त्यस बेला लागेको छ, सारा छ, त्यसका कार्यकर्ता त्यत्रो क्षति भएको छ। तपाईँको यसलाई अगाडि बढाउनु जरुरी, यसलाई त्यसरी गिजुल्ट्याउन हुन्न, न्यायिक प्रक्रियामा हाल्नुपर्छ।
यसलाई न्यायिक निरूपणको विकल्प छैन। वरिष्ठ अधिवक्ताज्यू, यहाँले आफ्ना जे जति विचार राखिदिनु भयो हामी खुसी छौँ। यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद जीवनजी, धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।